नमस्कार सबैजनामा, म चाहिँ आज एउटा सानो जानकारी लिएर आएको छु यहाँहरूमाझ। म चाहिँ नेपाल लाइफ इन्सुरेन्समा विगत 2008 देखि यस इन्सुरेन्समा अभिकर्ताको रूपमा, बिजनेस कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु र यहाँहरूमाझ म बिमाको बारेमा आज केही कुराहरू भन्न गइरहेको छु। अहिले चाहिँ जुन नेपाल लाइफ इन्सुरेन्समा केही अफरहरू चलेको पनि छ, तपाईँको जुन व्यतीत बिमा लेखहरू छ त्यो बिमा लेखहरूलाई पनि तपाईँहरूले समयमा तिर्नुभयो भनेदेखि जरिवानाबाट छुट पाउन सक्नुहुन्छ। र नयाँ बिमा गर्ने साथीहरूको लागि चाहिँ म के भन्दछु भने, जति पनि अहिले बिमा गर्न इच्छुक हुनुहुन्छ यहाँहरू सबैजनालाई धन्यवाद छ। र कतिपय साथीहरूले चाहिँ बिमाको बारेमा के हो राम्रोसँग बुझाइदिनुहोस् न, हामीले बुझेकै छैन, कसरी बिमा गर्ने भनेर भन्नुहुन्छ होइन। त्यसको लागि चाहिँ म केही कुराहरू भन्न गइरहेको छु। एउटा बिमा भनेको चाहिँ कस्तो भने हाम्रो जीवनको जोखिम वहन गर्ने एउटा फाइनेन्सियल स्ट्याटस खम्बा जस्तै हो। अनि जस्तै हामीले उदाहरणको लागि हामीले ब्याङ्कमा फिक्समा पैसा राख्छौँ भने ब्याङ्कले पनि हामीलाई उसको रकम रेट अनुसारको ब्याज दरको रेट अनुसार हामीलाई ब्याज दिन्छ होइन। त्यसै गरी बिमा कम्पनीले पनि बोनस दर दिन्छ। तर फरक के छ त भन्दाखेरि बिमा कम्पनीमा बोनस दर प्लस हामी अशक्त भयौँ, भोलिको जीवन के हुन्छ भन्ने कुरो थाहा हुँदैन, भइपरि के आउँछ भन्ने कुरो थाहा हुँदैन र त्यस्तो समयमा हाम्रो जोखिम वहन गर्नको लागि चाहिँ सहायता गर्दछ। र भगवान भरोसा भोलि हामीलाई केही नहोस्, तर केही भएको अवस्थामा हाम्रो परिवारलाई पनि एउटा फाइनेन्सियल स्ट्याटस, फाइनेन्सियल खम्बा भएर काम गर्नको लागि पारिवारिक कुराहरू जुन समस्याहरू छ ती समस्याहरू समाधान गर्नको लागि चाहिँ बिमा कम्पनीले सहायता गर्दछ। र अर्को फाइदा भनेको बिमा कम्पनीमा तपाईँ अपाङ्ग अशक्त हुनुभयो, रोगबाट ग्रसित हुनुभयो, घातक रोगहरूबाट भनेदेखि उसले मासिक भत्ता पनि तपाईँलाई दिन्छ। र तर तपाईँसँग भएको पैसा तपाईँले ब्याङ्कमा राख्दाखेरि भने तपाईँलाई एउटा मात्रै फाइदा, बचत फिक्स डिपोजिटमा जति ब्याज आउँछ त्यो मात्रै आयो। र भोलि तपाईँलाई घरमा कुनै पनि समस्या पऱ्यो भने त्यो राखेको पैसा निकालेर हामीले चलाउँछौँ, तर पछि चाहिँ हामीसँग कुनै पनि हाम्रो परिवारलाई सपोर्ट गर्नको लागि, हामीलाई सहायता गर्नको लागि कुनै पनि रुपियाँ पैसा हामीसँग हुँदैन। त्यस्तो अवस्थामा चाहिँ बिमा गर्दाखेरि हामीलाई फाइदा हुन्छ, जबकि ब्याङ्कमा राख्नुभन्दाखेरि। अनि बिमा गर्दाखेरि चाहिँ आफ्नो कमाइ अनुसारको होइन, बिमा गर्ने भनेर ठुलो रकमको बिमा पनि नगर्नुहोस्। आफ्नो कमाइ कति छ, त्यो कमाइले धान्छ कि धान्दैन, आफ्नो स्ट्याटस हेरेर, कमाइ हेरेर चाहिँ तपाईँहरूले बिमा गर्न सक्नुहुन्छ। र अहिले चाहिँ नेपाल लाइफ इन्सुरेन्समा म्याक्सिमम् तपाईँहरूले 50 लाखसम्म बिमा गर्न सक्नुहुन्छ। र अनि अर्को एउटा अहिले जुन नयाँ आएको चाहिँ के छ त भन्दाखेरि, जस्तै तपाईँले उदाहरणको लागि 5 लाख प्रिमियम तिर्नुपर्ने बिमा छ भनेदेखि लगभग अब उमेर अनुसार पनि फरक हुन्छ होइन, 3 लाख 3.5 लाखसम्म तिरेर तपाईँको 5 लाखको प्रिमियम कम्प्लिट हुन्छ। जुन 5 लाख प्रिमियमबाट चाहिँ तपाईँले 10 लाखसम्म फाइदा लिन सक्नुहुन्छ। यस्तो सिस्टमको पनि बिमा आएको छ। अनि त्यसै गरी जीवन सहारा, नौलो केटाकेटी लगायत धेरै बिमाको किसिमहरू छ। र विस्तृत रूपमा तपाईँहरूलाई बुझ्न जान्नको लागि इच्छुक हुनुहुन्छ भनेदेखि मलाई इनबक्स गर्न सक्नुहुन्छ। यो त थियो मेरो साथीहरूले सोध्नुभएको प्रश्न। मैले सबैलाई एक बाई एक गरेर फोन गरेर भन्नुभन्दा भिडियो बनाएर हाल्दाखेरि सहज होला कि भनेर हालेको हुँ। र अरू नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ र बाँकी कुराहरू फेरि म भिडियोमा लिएर आउँदै गर्नेछु। अहिलेलाई यति नै गर्दछु। हस्त, धन्यवाद, नमस्कार।